आज म ड्राई दाछी बनाउँदैछु साथीहरू। त्यसको लागि चाहिँ यहाँनिर मलाई क्याप्सिकम, रातो र हरियो अनि मुला अनि प्याज र त्यो छ। अनि यसको लागि चाहिन्छ यहाँनिर दही, दही चाहिँ यहाँ छ साथीहरू। अनि तेल, यो बेसार, यो बाह्र मसला अनि उतापट्टि नुन अनि यता चाहिँ कराई बसिसकेको छु साथीहरू। अब म चाहिँ ड्राई दाछी चाहिँ कसरी पकाउँछु म हजुरलाई देखाउने छु है साथीहरू। अब यसमा म तेल लगाउँछु। तेल तातिसकेको छ। अब म यसमा बाह्र मसला पड्काउँछु। अब म फेरि प्याज लगाउँदैछु। प्याजलाई एकछिन चलाएर यसमाथिबाट फेरि खोर्सानी लगाउँछु। यसमाथिबाट चाहिँ म रातो, हरियो र यो मुला काटिएको थियो नि साथीहरू, त्यो सबै एकैचोटि लाउँदैछु। अनि यसमा चाहिँ मैले बेसार लाउँदैछु। अनि यो नुन। अनि त्यसलाई एकछिन चलाएर त्यहाँ माथिबाट फेरि दही। मजाले चलाउने अनि यसलाई एकछिन उम्लिन दिने। म यसलाई चाहिँ अब यो सबै पानी सुक्ने गरेर पकाउँछु। अब म यसलाई चलाइदिन्छु। कस्तो भएछ साथीहरू। अब यो सबै पानी सुक्नुपर्छ। कस्तो राम्रो देखेछ है। दाछी चाहिँ रेडी भइसकेको छ साथीहरू, यसो देखिएछ। अब म यसमा चाहिँ यसलाई चाहिँ बलमा खनाउँछु। यस्तो देखिएछ। यदि हजुरले पनि ट्राई गर्नु भएको छैन भने चाहिँ ट्राई गर्नु होला है त साथीहरू। बडामालाई दाछी चाख्न दिन्छु, अब बडामालाई कस्तो छ भन्छु नि। मिठो?
सबै कुरो ठिक्क छ, मिठो छ। तैँले बनाएको हो?
हो नि।
साह्रो राम्रो छ। तँ पनि खा न, मिठो रहेछ।
ल, अब हाम्रो भाउजूले चाख्दैछिन्। कस्तो भयो? एकदम टेस्टी, तर नुन खुर्सानी कस्तो भएछ?
सबै कुरो राम्रो। दामी छ।
यमी। ल है साथीहरू, हजुरहरू पनि बनाएर खानुहोस् है। दुईजनाले त, यता भाउजू अनि यता बडामाले एकदमै मिठो छ भनिसक्नुभयो। यो ड्राई दाछी, तर यहाँ अलिकति के कम्ती भयो भने अलिकति दही चाहिँ कम्ती भएको छ, तर पनि यमी छ अरे, होइन? हो।
अघि त थोरै खाएको थियो र अघि।
ल है साथीहरू, दाछी चाहिँ सबैले मिठो भयो भन्नुभयो। हजुरले पनि ट्राई गर्नु होला है त। ल है त, आजको भिडियो यति नै छ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो।